प्रिमियर लिगको प्लेयर्स अक्सन भर्खरै सकिएको छ। अक्सनमा जम्मा 142 जना नेपाली खेलाडी सहभागी भएका थिए। उक्त अक्सनमा एउटा खेलाडीले पाउन सक्ने म्याक्सिमम प्राइस थियो 15 लाख। आउनुहोस् हेरौँ कुन कुन खेलाडीले सर्वाधिक 15 लाख रकम पाउन सफल भए त। नम्बर 1 ललित राजवंशी। यस अक्सनमा 15 लाखमा बिक्ने पहिलो खेलाडी बने ललित राजवंशी। जब उनीमाथि छवटा टोलीले 15 लाखको बोली लगायो, लक्की ड्र मार्फत एउटा टोली सेलेक्ट गरियो। कर्णाली, लुम्बिनी, जनकपुर, विराटनगर, सुदूरपश्चिम र पोखराले ललितलाई 15 लाख दिएर आफ्नो टोलीमा राख्न चाहन्थे, तर लक्की ड्रमा जनकपुर बोल्ट्सको नाम निस्क्यो र यसरी ललित राजवंशी एनपिएलमा जनकपुर टोलीबाट खेल्ने देखिन्छन्। नम्बर 2 सूर्य तामाङ। 23 वर्षीय सूर्य नेपालका एक उदयमान खेलाडी हुन् र players to watch out for in future हुन्। उनी जस्ता ट्यालेन्टेड स्पिनरले लुम्बिनी लायन्सलाई बलियो बनाउनेछ। लेफ्ट आर्म स्पिनर सूर्य तामाङ जनवरीमा भएको प्राइम मिनिस्टर कपमा हाइएस्ट विकेट टेकर थिए। 8को एभरेज र 3को इकोनोमीले 9 खेलमा 30 विकेट ल्याउन सफल भएका थिए। उनलाई नेपालको लागि ओडिआई टोलीमा पनि सेलेक्ट गरिएको थियो। उनले क्यानाडा विरुद्ध दुईवटा खेल खेलेका थिए। नम्बर 3 लोकेश बम। लोकेश बम फर्स्ट ओभरदेखि नै एग्रेसिभ ब्याटिङ गर्न सक्ने खेलाडीको रूपमा चिनिन्छन्। ओपनिङ मात्र नभई फिनिसरको रोलमा पनि उनले डोमेस्टिक क्रिकेटमा शानदार प्रदर्शन गरेका छन्। उनको खेल T20 फर्मेटको लागि सुट गर्छ र उनले नेपालको लागि T20 खेलिसकेका छन्। आयरल्यान्ड वुल्भ्स विरुद्ध उनले सेन्चुरी प्रहार गरेका थिए। पक्कै पनि लोकेश विराटनगर किङ्सका एउटा एक्साइटिङ प्लेयर हुनेछन्। नम्बर 4 प्रतीश जीसी। पछिल्लो डेढ वर्षदेखि लगातार नेपाली सिनियर टोलीको स्क्वाडमा रहिरहेका प्रतीश अक्सनमा हाइली डिमान्डमेन्ट रहेका थिए र अन्त्यमा उनी विराटनगर किङ्सबाट खेल्ने भए। उनको बलिङ भेरिएसन र लास्ट ओभरमा पावर हिटिङले उनलाई T20 फर्मेटको राम्रो खेलाडी बनाउँछ। नम्बर 5 साहब आलम। लगातार डोमेस्टिक क्रिकेटमा पर्फर्मेन्स दिने र नेपालको लागि 6 T20I plus 3 list A खेलिसकेका साहब आलमले फाइनली रिवार्ड पाएका छन्। 15 लाखमा बिक्री भएका साहब आलम एनपिएलमा काठमाडौँ गोर्खासबाट खेल्नेछन्। जनवरीमा भएको PM कपमा 23 विकेटका साथ उनी थर्ड हाइएस्ट विकेट टेकर पनि थिए। त्यसै गरी आयरल्यान्ड वुल्भ्स विरुद्ध 3वटा लिस्ट ए खेलमा 6 विकेट पनि लिएका थिए। नम्बर 6 सागर ढकाल। माथिका तीनवटा लेफ्ट आर्म स्पिनरहरू जस्तै सागर ढकाल पनि अक्सनमा डिमान्डमै थिए। उनी एनपिएलमा पोखरा एभेन्जर्स टिमबाट खेल्नेछन्। अन्डर 19 हुँदै नेपालको डोमेस्टिक टुर्नामेन्टमा उनको शानदार प्रदर्शन रहेको छ। T20 world कपमा उनी सिनियर स्पिनर ललित राजवंशी भन्दा अगाडि प्लेइङ इलेभेनमा परेका थिए। PM Cup, Ireland Wolves, West Indies A, Central Contract, T20 World Cup र अब एनपिएल। यो साल सागर ढकालको लागि अति नै सफल रहेको छ। नम्बर 7 विवेक यादव। एउटा हार्ड हिटिङ फिनिसरको तलासमा रहेको लुम्बिनी लायन्सले विवेक यादवलाई 15 लाखमा आफ्नो टोलीमा ल्याउन सफल भयो। विवेक यादव भन्ने बित्तिकै उनको ओमान विरुद्धको त्यो लास्ट ओभर हिटिङ याद आउँछ। बिलाल खान जस्तो वर्ल्ड क्लास बलरलाई त्यसरी बाउन्ड्री हान्न सक्ने उनीमा हाई पोटेन्सियल छ। एनपिएलमा राम्रो प्रदर्शन गरे उनी फेरि पनि नेपाली टोलीमा कमब्याक गर्ने देखिन्छन्। नम्बर 8 अनिल शाह। अक्सनभन्दा अगाडि नै अनिल शाह हाइली डिमान्डेड हुन सक्ने अनुमान थियो। नेपाली टोलीका दुवै ओपनर आसिफ शेख र अनिल शाह जनकपुरबाट खेल्नेछन्। फर्स्ट ओभरदेखि नै अट्याक गर्न सक्ने अनिल शाह T20मा मात्र नभएर ओडिआईमा पनि उनको स्ट्राइक रेट धेरै हाई छ। उनी पावर प्लेसम्म टिक्ने हो भने उनको टोलीले 60 रनभन्दा बढी रन बनाइसक्नेछ। अनिल र सागर ढकालको 2024को स्टोरी लगभग उस्तै उस्तै छ। दुवैको लागि यो वर्ष अत्यन्तै सफल रह्यो। नम्बर 9 आरिफ शेख। 74 T20 खेल खेलिसकेका आरिफ शेख म्याचेसको हिसाबले अक्सनभरिकै एक अनुभवी खेलाडी थिए। नेपालमा भएको डोमेस्टिक लिगमा जहिले पनि उनको प्रदर्शन राम्रो हुने गर्थ्यो। सुदूरपश्चिम रोयलमा आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको पार्टनरसिप हेर्न लायक हुनेछ। नम्बर 10 भीम सार्की। भीमलाई काठमाडौँ गोर्खाजले आफ्नो टोलीमा पार्न सफल भएको छ। नेपाली क्रिकेटमा जोन्टीको निकनेमले प्रसिद्ध भीम सार्की नेपालको लागि 33 लिस्ट ए खेल खेलिसकेका छन्। 2023को वर्ल्ड कप लिग 2मा पनि उनले उत्कृष्ट प्रदर्शन देखाएका थिए। अर्थोडक्स सट र आउटस्ट्यान्डिङ फिल्डिङ गर्न सक्ने भीम सार्कीले एनपिएलमा आफ्नो छाप छोड्नेछन्। नम्बर 11 सन्दीप जोरा। अक्सनभरिमा मिडल अर्डर T20 batsman मध्ये सबैभन्दा राम्रो चोइस थिए जोरा। लगातार टोलीबाट बाहिर राखिएका उनी पछिल्लो वर्ष नेपालको T20 टोलीमा परेका थिए। उनको विशेषता भनेको fast running between the wickets, कमसे कम डट बल खेल्नु, सुरुवातबाटै अट्याकिङ सट खेल्न सक्ने र राम्रो फिल्डिङ हो। लुम्बिनी लायन्सका क्याप्टन रोहित पौडेल र सन्दीप जोराको रनिङ बिट्विन the wickets हेर्न लायक हुनेछ। नम्बर 12 गुलसन झा। अक्सनमा सबैभन्दा महँगो खेलाडी गुलसन झा हुन्छन् भन्ने कुरामा कसैले शङ्का थिएन। उनी मार्क्यू प्लेयर डिजर्भ गर्दा गर्दै पनि अक्सनमा आउनु परेको थियो। अहिले उनी नेपालको लागि ओडिआई र T20Iमा सबैभन्दा इन्फर्म प्लेयर बनेका छन्। गुलसन झाको लागि 7 टोलीले बोली लगाएका थिए। आजको अक्सनमा लक ड्रमा कर्णाली अनलक्की भइरहेको थियो। 10 पटकसम्म एक पटक पनि आफ्नो पक्षमा ड्र नपरेपछि अन्तिममा गुलसन झा जस्तो इम्प्याक्टफुल प्लेयर कर्णालीले हात पार्यो। भ्याटरन पेसर सोमपाल कामी र गुलसन झाको फास्ट बलिङले कर्णालीलाई राम्रो बलिङ टिम बनाएको छ।